अनि आजको वचनको टपिक छ the power of imagination, कल्पनाको शक्ति। यो कल्पना भन्ने कुरो एकदम एकदम शक्तिशाली कुरा हो। अनि यो कल्पना हामी आफैले सृजेको होइन, तर यो कल्पना सृजना हुने मात्रै परमेश्वर हुनुहुन्छ। आज हाम्रो कल्पनालाई हामी रोकेर रोक्न सक्दैनौँ। यो कल्पना लाइटको स्पिडभन्दा, स्पिड अफ लाइटभन्दा छिटो दौडिन्छ प्रिय। अनि परमेश्वर स्वयं आफैले यो कल्पना बनाउनु भएको हो। जहिले पनि कुनै पनि नयाँ कुरा पुनर्स्थापन गर्नुहुन्छ, नयाँ कुरा बनाउनुहुन्छ, सबै नयाँ कुराको उत्पत्ति अनि स्रोत शैतान होइन, परमेश्वर हुनुहुन्छ। हामी जे कुरा हामी रिभलाइज भएको हामी देख्छौँ, बन्नेको हामी कुरा देख्छौँ, नयाँ सृष्टि भएको कुराहरू देख्छौँ, त्यो सबै आज परमेश्वरले गर्नुभएको। शैतानको कुनै पनि अस्तित्व छैन या शैतानको कुनै पनि एउटा सुरुवात छैन। तर शैतानले आज परमेश्वरले बनाएको कुरालाई भत्काउनु चाहिँ छिट्टो तयारी छ। अनि शैतानले त्यही परमेश्वरले बनाएको कुरालाई लथलिङ्ग पार्छ। त्यो कारणले गर्दाखेरि तपाईमा कल्पनाहरू जाग्छ, इमेजिनेसनहरू तपाईँको जीवनमा आउँछ। नसोच्नुहोस् यो शैतानबाट आएको भनेर। यो इमेजिनेसन बनाउने, तपाईँको कल्पना सृजना हुने स्वयं परमेश्वर हुनुहुन्छ। बाइबलले भन्छ उत्पत्तिको पुस्तक 1:26मा, Let us make man in our own image. आओ हामी परमेश्वरले भन्दै हुनुहुन्छ, आओ हामी मानिसलाई आफ्नै स्वरूपमा या आफ्नै सम्बन्धमा बनाऊ। हेर्नुहोस् त, परमेश्वर आफैले सल्लाह गर्दै हुनुहुन्छ। आओ भनेको हामी भनेको एउटै मात्र परमेश्वर होइन, तर त्रिएक परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर। आज हामी प्रिय त्रिएक परमेश्वरको कल्पनाबाट बनिएका हौँ। त्रिएक परमेश्वरको सल्लाह अनि कल्पनामा उहाँको मनमा रचिएको थियो पहिले प्रिय। हामी अस्तित्वमा हुनु अगाडि परमेश्वरले हामीलाई कल्पनामा बनाइसक्नु भएको थियो। अनि हामी कल्पनामा बन्यौँ। आमाको गर्भमा परमेश्वरले हामीलाई कल्पनामा देखिसक्नु भएको थियो। अनि अन्तिममा हामी मानिसको स्रोतबाट हामी उत्पन्न भयौँ प्रिय। त्यस कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वरको इमेजिनेसनमा, कल्पनामा बनेको कारणले गर्दा त्यही परमेश्वरको स्वयं डिएनए हामीले बोकेका छौँ प्रिय। त्यो कारणले गर्दा जसको परमेश्वरले कल्पना गर्नुहुन्छ त्यस्तै आज हामी सोच्न सक्छौँ प्रिय। परमेश्वरले तपाईँलाई कल्पनामा देख्नुभयो अनि त्यही कल्पनामा उहाँले देख्नुभएर बाटोबाट तपाईँलाई मुछेर जीवनको सास परमेश्वरले फुकिदिनु भयो अनि तपाईँ जीवित प्राणी हुनुभयो। तर आज मानिसहरूमा विभिन्न किसिमको कल्पनाहरू जाग्छ, असल या खराब, राम्रो या दुष्ट, यो कल्पनाहरू जाग्छ। अब यो कसरी आयो भन्दाखेरि पहिलो जब आदमको बगैँचामा परमेश्वरले आदमलाई बनाउनु भयो, त्यो बेला आदम यति पवित्र थियो, परमेश्वरलाई उसले जहिले पनि देख्थ्यो, परमेश्वरसँग ऊ हिँडडुल गर्थ्यो, नग्नता उनीहरूको जीवन थिएन। महिमाले उनीहरूको शरीरलाई ढाकेको कारणले गर्दाखेरि उनीहरूलाई नग्नता के हो, पाप के हो, सो ज्ञान थिएन। तर जब असल र खराब दिने फलको रूप उनीहरूले खाए नि, त्यो दिनदेखि नै उनीहरूमा पाप सुरु भयो। इमेजिनेसन, परमेश्वरले दिनुभएको त्यो कल्पनालाई शैतानले हडप्यो प्रिय, शैतानले पक्र्यो। अनि त्यही कारणले गर्दा आज धेरै मान्छेले खराब कल्पना गर्छ प्रिय। तर सुसमाचार यही नै छ, पहिलो आदमले बिगारेको अहिलेको आदमले, दोस्रो आदमले फेरि पनि बनाउनु भएको छ। पहिलो आदमले भत्काएको दोस्रो आदमले पुनर्स्थापना गरेको छ। पहिलो आदमले लथालिङ्ग गरेको अहिलेको आदमले, दोस्रो आदमले फेरि पनि समेटेको छ प्रिय। आज परमेश्वरले हाम्रो कल्पनालाई पनि उहाँले छुटकारा गर्नुभएको छ। सबैभन्दा मान्छेको लडाइँ कहाँबाट सुरु हुन्छ? सबैभन्दा उसको कल्पनाबाट सुरु हुन्छ। सुन्नुभयो? मानिसको लडाइँ सबैभन्दा उसको कल्पनाबाट सुरु हुन्छ। आदमको पापले गर्दा हाम्रो कल्पना अपवित्र थियो प्रिय, हाम्रो कल्पना दुष्ट थियो। तर ख्रीष्टको कारणले गर्दाखेरि आज हाम्रो कल्पना पवित्र भएको छ। प्रभु येशूले भन्नुभयो, मैले बोलेको वचनले तिमीहरू अघिबाट शुद्ध भएको छौ। त्यो भनेको के हो? तिमीहरूको कल्पना पनि शुद्ध भएको छ प्रिय। तिमीहरूको कल्पना पनि शुद्ध भएको छ। अब हामी विश्वासीले के सोचौँ त? हामी विश्वासीले कहिले पनि हारको कल्पना गर्नु हुँदैन, सधैँ जितको हामीले कल्पना गर्नुपर्छ। हामी विश्वासीले रोग र बिरामको कल्पना गर्नु हुँदैन, स्वस्थ जिएको कल्पना गर्नुपर्छ। हामी विश्वासीले अल्पायु बाँचेको कल्पना गर्नु हुँदैन, तर हामी विश्वासीले दीर्घायु बाँचेको हामीले कल्पना गर्नुपर्छ। हामी विश्वासीले उँधो लागेको होइन प्रिय, तर उँभो लागेको हामीले सधैँ सोच्नुपर्छ, कल्पना गर्नुपर्छ। हामी विश्वासीले गरिब भएको कल्पना गर्नु हुँदैन प्रिय, तर विश्वासीले सधैँ धनी भएको कल्पना गर्नुपर्छ। विश्वासी जहिले पनि अन्धकारमा बसेको हामीले कल्पना गर्नु हुँदैन, तर हामी ज्योतिमा आएको कल्पना गर्नुपर्छ। म शारीरिक छु भनेर हामीले कल्पना गर्नु हुँदैन, तर आत्मिक छु भनेर कल्पना गर्नुपर्छ। हामीले नरकको कल्पना गर्नु हुँदैन प्रिय, तर स्वर्गीयको कल्पना गर्नुपर्छ। आज परमेश्वरले जिम्मेवार तपाईँलाई दिएको छ, तर शैतानले आज आम विश्वासीको कल्पनालाई हाइजेक गरेको छ प्रिय, समातेर राखेको छ। किनभने शैतानलाई थाहा छ, जब यिनीहरूले राम्रो कल्पना गर्नु थाल्छ, यिनीहरूको जीवनमा राम्रो हुँदै हुँदै आउँछ। थाहा छ प्रिय। अब के मेरो जीवनमा नराम्रो कल्पना आउँछ, मैले के गरौँ? केनेथ हेगिन भन्नुहुन्छ, उडेको चरालाई रोक्न सक्दैन, तर त्यसले हाम्रो टाउकोमा गुण लायो भने हामी भत्काउन सक्छौँ प्रिय। होला तपाईँको जीवनमा नराम्रो कल्पना शैतानले ल्याउँछ होला, तर त्यो कल्पनालाई भत्काउनुको लागि चाहिँ पवित्र आत्मा हामीलाई दिनुभएको छ। आज हामीले कल्पना गर्दाखेरि स्वयं पवित्र आत्माद्वारा हामीले राम्रो कल्पना गर्नुपर्छ। तपाईँले हिजोको दिन जे कल्पना गर्नुभयो आज परिणाम त्यो भोग्दै हुनुहुन्छ। हिजोको दिन तपाईँले जे सोच्नुभयो आज त्यसको रिजल्ट तपाईँले पाउँदै हुनुहुन्छ प्रिय। त्यो कारणले गर्दाखेरि आज पवित्र आत्माबाट मात्रै पवित्र सोच आउँदछ, पवित्र आत्माबाट मात्रै असल सोच आउँदछ। किनभने सबै असल कुराको सोच चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ, अनि ज्योतिका पिताबाट मात्र त्यो सोच आउँदछ प्रिय। ज्योतिका पिताबाट मात्र त्यो कल्पना आउँदछ। अब हामीले अपवित्र सोच्नु हुँदैन प्रिय, पवित्र हामीले सोच्नुपर्छ। हामीले नराम्रो कुरालाई हामी सोच्ने होइन, तर स्वर्गीय कुरालाई हामीले सोच्नुपर्छ। नराम्रो कुरा होइन प्रिय, तर सधैँ हामीले एउटा डिसिप्लिन गर्नुपर्छ। डिसिप्लिन, संसारको मान्छेले त भन्छ डिसिप्लिन बस, तर शरीरको लागि मात्रै। जबसम्म आफ्नो कल्पनालाई हामीले डिसिप्लिन गर्दैनौँ प्रिय, यो शरीर डिसिप्लिन बस्नै सक्दैन। नराम्रो कुरा सोचिबस्नुहोस् न प्रिय, नराम्रो कुरा कल्पना गरिराख्नुहोस् न, यो खुट्टा आफै अगाडि सर्छ। सुन्नुभयो? त्यो कारणले गर्दाखेरि सधैँ हामी विश्वासीले हामीले ईश्वरीय सोच राख्नुपर्छ अनि ईश्वरीय कल्पना राखेर हामी अगाडि बढ्नुपर्छ प्रिय। तपाईँले यो माइन्ड छ, यो माइन्डले जहिले पनि सोध्छ अनि कल्पना गर्छ। यो माइन्डलाई तपाईँले जे पाइ त्यो सोच्ने लाइसेन्स नदिनुहोस् प्रिय, तर राम्रो कुरा सोच्ने लाइसेन्स प्रदान गर्नुहोस्। यदि तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्छ भने राज्यको बारेमा सधैँ कल्पना गर्नुहोस् प्रिय। तपाईँ कुन राज्यमा पढ्नुहुन्छ, अन्धकार या ज्योतिमा पढ्नुहुन्छ? यदि तपाईँ ज्योतिमा पढ्नुहुन्छ भने ज्योतिको सधैँ कल्पना गर्नुहोस् प्रिय। सधैँ ज्योतिको कल्पना गरिराख्नुहोस्। एज अ रिजल्ट तपाईँको जीवनमा त्यो ज्योतिहरू आफै आउँछ। यहाँनिर दोस्रो कोरिन्थी 10 को म तपाईँलाई 4 र 5 पढेर इङ्ग्लिसबाट सुनाउँछु, एनकेजेभी भर्सन मैले यहाँ ब्रोडकास्टमा पनि लेखेको छु, त तपाईँले हेर्न सक्नुहुन्छ। For the weapon of our warfare are not carnal, but mighty in the God for pulling down stronghold. Verse 4, 5 ले भन्छ, casting down imagination and every high thing that exalts against the knowledge of God, and bringing every thought into the captivity to the obedience of Christ. तपाईँले 3 हेर्नुभयो भने हामी संसारका हौँ, तर हाम्रो लडाइँ सांसारिक होइन भन्छ। तर 4मा तपाईँले पढ्नुभयो भने किनकि हाम्रो युद्ध अर्थशास्त्र र सांसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। 5ले भन्छ, परमप्रभुको ज्ञानको विरुद्धमा खडा हुने कल्पनाहरू र अहंकारपूर्ण बाधाहरूलाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालनमा बासमा पार्दछौँ भने। अब तपाईँले यहाँ केजेभी भर्सनमा हेर्नुभयो भने, तपाईँले भर्स 5 मा हेर्नुभयो भने कास्टिङ डाउन इमेजिनेसन, सबैले भन्नुहोस् इमेजिनेसन। यो इमेजिनेसन भनेको चाहिँ कल्पनाहरू हुन्। सबैभन्दा हाम्रो युद्ध चाहिँ सबैभन्दा तपाईँको कहाँबाट सुरु हुन्छ? खप्परबाट सुरु हुन्छ। तपाईँको खप्परबाट युद्ध सुरु हुन्छ। त्यस कारणले प्रभु येशू ख्रीष्ट पनि तपाईँको खप्परलाई छुटकारा पार्नको लागि उहाँ खप्परे डाँडामा मर्नुभयो प्रिय। फ्याक्ट हो प्रिय। किन उहाँ खप्परे डाँडामा मर्नुभयो? तपाईँको खप्परलाई छुटकारा गर्नको लागि। आज यो खप्परले जे पाइ त्यही सोच्नु मिल्दैन प्रिय। यो खप्परले जे पाइ त्यो कल्पना गर्नु मिल्दैन, किनभने यदि तपाईँले यो खप्परले कल्पना गर्दै हुनुहुन्छ भने तपाईँले भन्दै हुनुहुन्छ यो खप्परलाई प्रभु येशूले मर्नुभएको खप्परे डाँडामा व्यर्थमा भयो, किनभने यो खप्परले अझै मलाई दुःख दिइरहेको छ। सबैभन्दा तपाईँको छुटकारा यहाँ आउनुपर्छ। आज कल्पनाहरू र परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने, हेर्नुहोस् है, यदि तपाईँको कल्पना परमेश्वरको विरुद्धमा खडा भएको छ भने, परमेश्वरको ज्ञानको विरुद्धमा खडा भएको छ भने प्रिय, सो डेन्जर। अब परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुनु भनेको कल्पनाहरू के के हो? यदि तपाईँले म श्रापित हो भनेर सोच्नुभयो भने त्यो पनि परमेश्वरको ज्ञानको विरुद्धमा भएको प्रिय। म अधर्मी तपाईँले कल्पना गर्नुभयो भने अझै तपाईँ परमेश्वरको ज्ञानको वचन विरुद्ध तपाईँ खडा हुनुहुँदैछ। अनि हाम्रो युद्ध चाहिँ अर्थशास्त्र होइन प्रिय, बुझ्नुभयो? तर किल्लाहरूमा भत्काउने यस्तो शक्ति छ, त्यो शक्ति कहाँ छ? यहाँ छ प्रिय, यहाँ छ, यहाँ छ प्रिय। तपाईँको युद्ध यहाँबाट सुरु हुन्छ। तपाईँ सोच्नुहुन्छ म अधर्मी, म पापी, म तुच्छ, म नलायक, म नाथे भन्न सोच्नुहुन्छ, म श्रापित, म गरिब, म धिक्कार, म सोएन्सो भनेर तपाईँ सोच्नुहुन्छ नि, तपाईँ कल्पना गर्नुहुन्छ नि, तपाईँको युद्ध सुरु भयो। तपाईँ निश्चय हार्नुहुन्छ प्रिय। यदि परमेश्वरको ज्ञानमा तपाईँले कल्पना गर्नुभयो भने, तपाईँ धर्मी हो भनेर तपाईँले सधैँ कल्पना गर्नुभयो भने प्रिय, धर्मीले कहिले पाप गर्दैन। तर जो व्यक्तिले म पापी भनेर सधैँ कल्पना अनि सोच्छ नि, उसलाई पाप गर्नु सजिलो हुन्छ। किनभने कुकले कुक गर्छ, ड्राइभरले ड्राइभ गर्छ, पापीले निश्चय पाप गर्छ प्रिय। फरक यति नै छ प्रिय। तपाईँले आफूलाई के सोच्दै हुनुहुन्छ? यदि तपाईँले सोच्नुहुन्छ परमेश्वरको विरुद्धमा, फेरि म इङ्ग्लिसबाट पढ्छु, भर्स 5 म पढ्छु, casting down imagination and every high thing that exalts against the knowledge of God, bringing every thought into the captivity to the obedience of Christ. सबै तपाईँको कल्पनाहरू, सोचलाई चाहिँ ख्रीष्टको आज्ञाकारीमा तपाईँले वंशमा पार्नुहुन्छ। आफ्नो आज्ञाकारी होइन, ख्रीष्टको आज्ञाकारीमा। एकजना मानिसको कारणले गर्दा संसारमा पाप आयो, तर एकजना मानिसको आज्ञाकारीले सबै मानिसलाई धर्मी ठहराए प्रिय। आज त्यो व्यक्ति को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। उहाँको कारणले आज म धर्मी छु, उहाँको कारणले आज म पवित्र छु, उहाँको कारणले म स्वर्ग गएको छु भनेर तपाईँले सोचिराख्नुहोस्, आफूलाई कल्पना गरिराख्नुहोस्। एकजना आदमको कारणले गर्दाखेरि कल्पना भस्म भयो, शैतानले कल्पनालाई हाइज्याक गर्यो, तर अर्को मानिसको आज्ञाकारिताले आज हाम्रो कल्पनालाई पवित्र बनाएको छ प्रिय।
तपाईँको कल्पनालाई पवित्र बनाएको छ। आज तपाईँले आफूलाई के कल्पना गर्नुहुन्छ सो तपाईँ हो। एकान्तमा बस्दा आफूलाई के कल्पना गर्नुहुन्छ, एकान्तमा बस्दा के सोच्नुहुन्छ, त्यो तपाईँ हो प्रिय। हामीले जे पाइ त्यो कल्पना गर्नु हुँदैन प्रिय, तर असल हामीले कल्पना गर्नुपर्छ। यदि भेन इमेजिनेसन छ भने ब्लेसेड इमेजिनेसन पनि छ प्रिय। व्यर्थको कल्पनाहरू छ भने प्रिय, राम्रो असल कल्पनाहरू पनि छ। आज मान्छेले ठुलो हात्तीलाई नचाउनु सिकाएको छ प्रिय, सुगालाई गीत गाउनु सिकाएको छ, तर यो आफ्नो कल्पनालाई मान्छेले बसमा पार्नै सकेको छैन प्रिय। हामी सक्छौँ भने हात्ती त नचाउन हामी सक्छौँ भने आखिर हामी किन सक्दैनौँ हाम्रो कल्पनालाई नचाउनु प्रिय? यो कल्पनाले हामी जे सोच्छौँ नि त्यो हामी एज अ रिजल्ट तपाईँले गर्नुहुन्छ प्रिय। सुन्नुभयो, गर्नुहुन्छ। यो कल्पनाले नै तपाईँलाई टाढो या नजिक बनाउने हो। तपाईँ यदि मेरो बारेमा तपाईँको कल्पना जाग्छ, उहाँले मलाई प्रेम गर्नुहुन्छ, उहाँले मेरो निम्ति प्रार्थना गर्नुहुन्छ, उहाँले मेरो निम्ति वास्ता गर्नुहुन्छ, तपाईँ मेरो नजिक नजिक आउनुहुन्छ। तर तपाईँ आफै सोच्नुहुन्छ, कल्पना गर्नुहुन्छ, उहाँले मलाई प्रेम गर्नुहुन्न, कोही बेला अचानक देखादेख हुँदैन सपिङ मार्टमा, मैले जय मसीह भनेको कोही बेला सुन्दैन, अनि तपाईँलाई लाग्छ सुन्नु भएन, अस्ति पनि गरेको सुन्नु भएन, पोहोर परार गरेको पनि सुन्नु भएन, अब फेरि सुन्नुहुन्न भनेपछि तपाईँ आफै टाढा हुन्छ, सम्बन्ध पनि त्यसरी बिग्रिन्छ। जस्तो तपाईँले आफूले कल्पनामा आफूलाई बनाउनुहुन्छ नि, त्यस्तै तपाईँको जीवनमा हुन्छ प्रिय। तपाईँलाई एउटा कुरा थाहा छ, आर्टिस्टहरूले जब डायग्राम बनाउँछ नि, उनीहरूले पहिले आफ्नो कल्पनामा सोच्छ प्रिय, अनि मात्र अस्तित्वमा उनीहरूले निकाल्छ। पहिले हामी कस्तो थियौँ? हाम्रो अस्तित्वै थिएन प्रिय, तर परमेश्वरको कल्पनामा हामी थियौँ। जति पनि कुराहरू तपाईँले देखिराख्नु भएको छ या चलाउनुहुन्छ या मार्केट प्लेसमा देख्नुहुन्छ, त्यो सबैभन्दा अस्तित्वमा थिएन प्रिय, अदृश्यमा थियो। तर त्यसलाई दृश्यमा ल्याउनुको लागि कसै व्यक्तिको क्रिएटिभ इमेजिनेसनमा अगाडि बसिसकेको थियो प्रिय। बुझ्नुभयो? क्रिएटिभ इमेजिनेसनमा बसिसकेको थियो। सफलता मान्छेले नि जे पाए त्यो सोच्दैन प्रिय। सफलता मान्छेले सधैँ सफलताको बारेमा सोचिबस्छ प्रिय। तर जो चाहिँ असफलता छ नि, त्यसले त्यो जे पाए त्यो सोच्छ प्रिय, जे पाए त्यो प्रिय, नराम्रो कुरा पनि सोचेको छ, जे पाए छाडा सोचेको छ। तर सफल मान्छेले आफ्नो ड्रिमको लक्ष्य बनाएको हुन्छ, फोकस उनीहरूले गर्छ, त्यसको बारेमा सधैँ कल्पना गरेर आफ्नो खुट्टालाई अगाडि सारिराखेको हुन्छ प्रिय। हिब्रू 6:1 तपाईँले विश्वासको परिभाषा तपाईँले पाउनुहुन्छ। विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता, नदेखेको कुराको दृढ भरोसा। सबैले भन्नुहोस्, विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता, नदेखेको कुराको दृढ भरोसा। इङ्ग्लिसबाट भन्नुहोस्, faith is evidence of things not seen. Things not seen. अब विश्वास भनेको चाहिँ आशा राखेको कुराको निश्चयता, नदेखेको कुराको दृढ भरोसा। अब एकचोटि तपाईँले सोच्नुहोस् न, नदेखेको कुराको दृढ भरोसा त्यो भनेको के हो? नदेखेको कुराको दृढ भरोसा भनेको तपाईँले देख्नु भएको छैन, तर सबैभन्दा तपाईँको कल्पनामा आइसकेको छ, त्यसलाई विश्वास भन्छ। अब तपाईँले मैले त चिन गरेको थिएँ, परमेश्वरले सट्टै दिनुभयो, मैले देखेको थिइनँ, त्यो भनेको होइन प्रिय। फेरि नदेखेको कुराको दृढ भरोसा भनेको चाहिँ तपाईँले कल्पना गर्नुहुन्छ, कल्पना गर्दाखेरि तपाईँले त्यो कुरालाई देख्नु भएको छैन, तर कल्पनाले मात्र, मनको आँखाले मात्रै त्यो कुरालाई देखेको छ, त्यसलाई विश्वास भन्छ। विश्वास र कल्पना सँगसँगै आउँछ प्रिय। विश्वास आउनुको अगाडि सबैभन्दा कल्पना आउँछ, अनि कल्पनाले नै हामीलाई दृढ विश्वासमा परिवर्तन गर्छ। तपाईँले इमेजिनलाई तपाईँले डिक्सनेरीमा हेर्नुभयो भने यसको अर्थ के छ भने To form a mental image of something not present. म फेरि रिड गर्छु। To form a mental image of something not seen. यो मेन्टल इमेजमा, यो मेन्टलमा जब एउटा चित्र बस्छ नि, कुनै कुरा नदेखेको, त्यसलाई चाहिँ इमेजिन भन्छ, कल्पना भन्छ। अब कल्पना र विश्वासको डेफिनेसन उस्तो उस्तै छ, हो किन भन्नुहोस् त? आशा राखेको कुराको निश्चयता, नदेखेको कुराको चाहिँ दृढ भरोसा। भनेपछि कुनै कुरा देखेको छैन, त्यसलाई हामी दृढ भरोसा गर्छौँ भने त्यसलाई नै भन्छ इमेजिनेसन, हामीले विश्वास भन्न सक्छौँ प्रिय। जति हामी कल्पना गर्छौँ नि, त्यति त्यति हामीलाई चाहना बढ्दै आउँछ प्रिय, हो किन भन्नुहोस् त? जति हामी कल्पना गर्छौँ त्यति त्यति हामीलाई चाहना आउँछ प्रिय। अनि जति चाहना आउँछ त्यो चाहनाले नै हामीलाई परमेश्वरमा प्रार्थना गर्नु अगुवाई गर्छ। जति त्यो कुरालाई हामी अगुवाई गरेर प्रार्थना गर्छौँ, एज अ रिजल्ट हाम्रो हातमा हामीले पाइसकेको हुन्छौँ। हितोपदेशको पुस्तक 37:4 भन्छ, God will give you the desire of your heart भन्छ। God will give you the desire of your heart. परमेश्वरले तिम्रो मनोरथलाई पुरा गर्नुहुन्छ। जति कल्पना गर्छौँ त्यति हामीलाई मन पर्छ प्रिय। मनमा आकांक्षा इच्छाहरू जाग्न थाल्छ। जति मनमा आकांक्षा इच्छाहरू जाग्न थाल्छ त्यति हामी परमेश्वरसँग प्रार्थना गर्छौँ। अनि बाइबलले भन्छ मर्कुस 11:24 तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ त्यो तिमीहरूको लागि हुनेछ। आमेन। त्यो कारणले गर्दाखेरि तपाईँलाई जुन कुरा चाहेको छ सबैभन्दा अगाडि मनमा कल्पना गर्नुहोस्, मनमा चित्र राख्नुहोस् अनि चित्र राखेर सधैँ परमेश्वरलाई धन्यवाद दिनुहोस्। अन्तिममा त्यो कुरा विश्वासमा परिवर्तन हुन्छ। प्रिय, परमेश्वरलाई कथेलोमा समातेर देऊ प्रभु देऊ भन्दै तपाईँलाई दिँदैन प्रिय। तपाईँको विश्वास हुनु पर्यो, किनभने विश्वास हुनेको लागि केही कुरा असम्भव छैन। परमेश्वरले जे कुरा गर्नुहुन्छ मात्र विश्वासमा गर्नुहुन्छ। जुन कुरा हामी विश्वासबाट बाहिर गर्छौँ त्यसलाई पाप भन्छ प्रिय। त्यो भएर शङ्का गर्नु पाप हो प्रिय। फेरि जति तपाईँले राम्रो कुराको कल्पना गर्नुहुन्छ नि, परमप्रभु तपाईँदेखि धेरै प्रसन्न हुनुहुन्छ, किनभने विश्वास बिना परमेश्वरलाई खुसी पार्न कोही व्यक्तिले सक्दैन प्रिय। आज परमेश्वरले यस्तो व्यक्तिहरू खोज्दै हुनुहुन्छ जसले चाहिँ राम्रो कल्पना गर्छ, जसको कल्पना चाहिँ एकदम राम्रो छ प्रिय। मलाई यो भर्स साह्रै मन परेको छ। जेनेसिस 15:5, उत्पत्ति 15:5 यहाँ परमप्रभुले अब्रामलाई भन्नुभएको कुरा मलाई एकदम राम्रो लागेको छ। आकाशतिर हेरेर ताराहरू गन्न सक्छस् कि सक्दैनस्? परमप्रभुले हेर त, त्यो आकाशको तारालाई तैँले गन्न सक्छस् कि सक्दैनस्? गनेर त हेर। परमप्रभुले तिनलाई भन्नुभयो तेरो सन्तानहरू पनि यस्तै हुनेछन्। हेर्नुहोस् त, अब्राम उसँग बालक थिएन प्रिय, ऊ निसन्तान थियो, सारा बाँझी थियो प्रिय, उनीहरूबाट कुनै पनि प्रोडक्ट आएको थिएन। तर परमेश्वरले सबैभन्दा विश्वासको पिता जो आज हामी अनुकरण गर्छौँ, उहाँलाई परमेश्वरले भन्नुभयो आकाशमा हेर, त्यो ताराहरू हेर, तैँले गर्नु सक्छस्? एकचोटि गनेर हेर। परमेश्वरले भन्नुभयो तेरो सन्तान पनि आकाशको ताराहरू जस्तो हुनेछ। त्यो भनेको के हो? परमेश्वरले सबैभन्दा अब्रामको जीवनमा विश्वास जगाउनको लागि उसको कल्पनामा काम गर्नुभयो। हेर, हेर, आकाशमा हेर, त्यो ताराहरू जस्तो तेरो सन्तानहरू हुनेछ। आज परमेश्वर चाहनुहुन्छ तपाईँले राम्रो कल्पना गरेको। लु तपाईँलाई मैले एउटा कुरा भने, उदाहरणको लागि मुसा तपाईँले देख्नुभएको छैन, मुसा चाहिँ हात्ती जस्तै हुन्छ, त्यस्तै हुन्छ। तपाईँलाई मैले भने तपाईँले के सोच्नुहुन्छ? वाओ, मुसा पनि यस्तो बलवान हुँदो रहेछ, एक तालमा त त्यो रुख पनि लडाइँदो रहेछ, वाओ स्ट्रङ्गेस्ट हात्ती जस्तो भन्दा उस्तै भन्दाखेरि त्यो सोच्नुहुन्छ। अब्राम सँग सन्तान नभए तापनि तर सधैँ रातिको समयमा अब्राहम बाहिर जान्थ्यो अनि आकाशलाई हेरेर कल्पना गर्दै परमेश्वरलाई धन्यवाद दिन्थ्यो। परमेश्वर धन्यवाद, मसँग सन्तान छैन, तर यो तारा जस्तो मेरो सन्तानहरू चम्किनेछ। जुन तारा म गन्न सक्दिनँ त्यति नै तपाईँले मेरो सन्तानहरू बढाउनुहुनेछ। अहिले हेर्नुहोस् त, अहिले हेर्नुहोस्, ऊबाट जन्मेको यहुदी संसार उथल पुथल बनाइदिइरहेको छ। नयाँ टेक्नोलोजी इन्भेन्ट कसले गरिरहेको छ? ज्युसले गरिरहेको छ, यहुदीले गरिरहेको छ। मेडिकलमा ब्रेक थ्रु कसले ल्याउँछ? यहुदीले ल्याउँछ। हरेक टेक्नोलोजीमा ब्रेक थ्रु कसले ल्याउँछ? यहुदीले ल्याउँछ। प्रिय साँच्चै यहुदी थिएन भने यतिखेर हामी हिँड्नु पर्छ जस्तो लाग्छ, म गाडी पाउँदैन जस्तो लाग्छ। प्रिय, फेसबुक कसले बनायो? तपाईँको संसारको साथीलाई अहिले भेट्नुहुन्छ, मार्क जुकरबर्ग, को हो त्यो? यहुदी हो प्रिय। अहिले नोबेल प्राइज 75% चाहिँ नोबेल प्राइज त्यो कमिटीको त्यो प्राइज होइन प्रिय, फेरि देशको प्राइज होइन, संसारको नोबेल प्राइज आज यहुदीले पाएको छ धेरै प्रिय। संसारको सबैभन्दा धनौट व्यक्तिहरू को छ? यहुदी छ प्रिय। चम्केको छ प्रिय। आज परमेश्वरलाई धन्यवाद, ख्रीष्ट येशूद्वारा आज हामी पनि अब्राहमको सन्तान छौँ। आमेन, आमेन। हामी छौँ, हामी पनि चम्किन्छौँ प्रिय। अब साराले उमेर ढल्किँदा पनि ऊ गर्भधारण गरिन् भन्छ। उसँग सक्ने क्षमता थिएन, तर पनि उसले वृद्ध अवस्थामा पनि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्। लाग्छ सारा वृद्ध भए तापनि तर परमेश्वरले गर्नुभएको प्रतिज्ञा उसको श्रीमान अब्राहमसँग उसले सधैँ कल्पना गर्थ्यो, एक दिन परमेश्वरले मलाई दिनुहुन्छ। अन्त्यमा हेर्नुहोस् त, परमेश्वरले दिएर नै छाड्नुभयो प्रिय। हामीले कल्पना गर्दाखेरि एकदम असल कल्पना गर्नु पर्यो, पवित्र कल्पना गर्नु पर्यो, ईश्वरीय कल्पना गर्नु पर्यो। आज विश्वासीहरू प्रार्थना गर्छ, निको हुँदैन। चङ्गै हाम्रो के हो? उत्तराधिकारी हो, हामीले पाउने हक हो। तर किन आज चङ्गै हामी देख्दैनौँ? कारण किन थाहा छ? किनभने उसको छुटकारा यहाँ भएको छैन, यहाँ छुटकारा भएको छैन प्रिय। यहाँ लडाइँ रोकिएको छैन। जबसम्म यहाँ लडाइँ रोकिँदैन तबसम्म निको हुँदैन। अहिलेसम्म मैले हिलिङको प्रचार गरेको छुइनँ, पछाडि प्रचार गर्छु, तर हिलिङभन्दा अगाडि चाहिँ कल्पनाको परमेश्वरले मलाई अगुवाई गर्नुभएको छ। सबैभन्दा रुट कज हामीले चाल पाउनुपर्छ। जरा के हो? त्यो जरालाई हामीले उपचार गर्नुपर्छ। किन मानिस सँगै भएको छैन? रुखमा किरा लाग्यो भने नि पत्तामा गएर कोट्याउँदा हुँदैन प्रिय, तर जरा हेर्नुपर्छ के भएको छ भनेर। रुट कज के हो त्यो हामीलाई थाहा हुनुपर्छ। आज विश्वासीले प्रार्थना गर्छ अन्य भाषाबाट, तर अझै ऊ निको हुँदैन। किन भन्दाखेरि परमेश्वरको ज्ञानको विरुद्धमा उसले कल्पना गरिरहेको छ। प्रार्थना गर्छ निको भएको, तर कल्पना गर्छ मरेको। विश्वासीले प्रार्थना गर्छ प्रिय, निको भएको प्रार्थना गर्छ, तर उसको कल्पना अर्कै छ। बिहान उठ्दाखेरि उसको लास चाहिँ बाँसमा लाएर मलामीले बोकेर पारेर च्यान गाडी लगेको, च्यान गरी लागेर उसलाई पुरेको, अनि पुरे पछाडि आफ्नो श्रीमानले कान्छी लिएको, अनि कान्छी लिएर नानीहरूलाई हेला होचो गरेको, थिचोमिचो गरेको, त्यो सोचिराखेको हुन्छ। आज मान्छेले यतिसम्म सोच्दो रहेछ, मरे पछाडि पनि सबै कुरा सोच्दो रहेछ प्रिय। कस्तो सोच्ने प्रिय? कल्पना हामीले कस्तो गर्ने? परमेश्वरको ज्ञानको विरुद्धमा तपाईँको कल्पना छ, हुँदैन प्रिय। जति नै परमेश्वरको महान दास लिएर प्रार्थना गरौँ न, जबसम्म यहाँको लडाइँ रोकिँदैन नि तबसम्म तपाईँको लडाइँ, किनभने अर्थशास्त्र कहाँ छ योद्धाको? खप्परमा छ प्रिय, खप्परमा छ प्रिय। तपाईँलाई कोही बेला एउटा सानो केही सिम्टम देखा पर्छ, अनि सिम्टम देखा पर्दाखेरि साथीले भन्छ, फल्ना फल्ना मेरो साथीलाई पनि यस्तै सिम्टम भएको थियो, अन्तिममा त त्यो यस्तो बिराम रहेछ, अन्तिमको यति दिनमा चाहिँ ऊ मर्यो। अनि तपाईँलाई कल्पना आउँछ, प्रार्थना गर्नुहुन्छ परमप्रभुसँग, प्रभु प्रार्थना गर्छु मलाई छुटकारा गर्नुहोस्, मलाई निको पार्नु, लाखा मासा डोरो मासा गर्नुहुन्छ। तर अन्य भाषाबाट तपाईँले प्रार्थना गरे तापनि या आफ्नै भाषामा प्रार्थना गरे तापनि तर तपाईँको कल्पना उडिराखेको हुन्छ, उहाँको वचनको विरुद्धमा उठिरहेको हुन्छ। दोस्रो पत्रुस 2:24 भन्छ, येशूको कोर्राको चोटले हामी निको भइसकेको छौँ। निको भइसकेको मान्छेले के गर्छ? त्यस्तै एक्ट गर्छ प्रिय, त्यस्तै कल्पना गर्छ। तपाईँ बिरामी हुनुहुन्छ, चङ्गाइको लागि प्रार्थना गरिरहनु भएको छ, अब तपाईँले के सोच्ने? वा, बेडबाट उठेको अनि उठेर सपिङ गर्नु गएको, अरूले जस्तो खाएको छ नि अमिलो तितो पिरो आफूले पनि ग्राम ग्राम खाएको, साथीहरूसँग खेलेको, सकर खेलेको, पार्कमा गएको, अरूसँग नाचेको, अरूसँग गीत गाएको, अरूसँग हाँसेको, त्यो तपाईँले कल्पना गर्दै परमेश्वरलाई धन्यवाद दिनुपर्छ। किनभने तपाईँले सोलुसनलाई फेस गरेको चाहिँ परमेश्वरको नामलाई उठाएको प्रिय। जब तपाईँले आफ्नो समस्यालाई तर राखेर परमेश्वरको नाउँलाई तपाईँले उचाल्नुहुन्छ नि, निश्चय नै तपाईँ बेड छोडेर हिँड्नुहुन्छ प्रिय। तर तपाईँ सोच्नुहुन्छ त्यो पनि त्यस्तो बिराम अरे, अनन्तसम्म बेडमा सुत्नु पर्यो रे, प्यारालाइज भयो रे, अनि हेला होचो गर्यो रे घरमा, सोच्नु, त्यो सोचिबस्नुहुन्छ प्रिय, सोचिबस्नुहुन्छ, कल्पना गरिबस्नुहुन्छ, हुँदैन प्रिय। या हुनसक्छ तपाईँको जीवनमा, परिवारमा, या तपाईँको बाबा यो उमेरमा मर्यो, या तपाईँको दाजु या दिदी यो उमेरमा मर्यो, अब मेरो पनि त्यो उमेर आउनु आँट्यो, कल्पना गर्दै हुनुहुन्छ कि? यो मनलाई भनौँ परमेश्वरको ज्ञानको विरुद्धमा उठिहेर भन्नु। अब त्यो सोच आयो भने के गर्ने? हामीलाई मन नपरेको टिभी त्यहाँ आइरहेको छ भने च्यानल रिमोटले चेन्ज गर्न सक्छौ भने यो मनलाई किन चेन्ज नगर्ने प्रिय? अर्को स्टेसन लाउने नि प्रिय, राम्रो स्टेसन लाउने, राम्रो स्टेसन लाउने, राम्रो स्टेसन हेर्ने प्रिय। त्यो पनि मन लागेन भने अर्को स्टेसन चेन्ज गर्ने प्रिय। च्यानल तपाईँको हातमा छ। परमप्रभुले तपाईँलाई च्याप्पैसम्म त ओइ राम्रो सोच भन्नुहुन्न प्रिय। त्यो चाहिँ तपाईँको चुनाव हो, या राम्रो सोच्ने या खराब सोच्ने। खराब सोच्यो भने गोलखाडी गयो प्रिय, गयो। के कल्पना गर्ने आज हामी? त्यसले धेरै फरक पार्छ प्रिय हाम्रो जीवनमा। होला तपाईँलाई धोका दिएको छ, अब धोकाको बारेमा कल्पना नगर्नुहोस्, प्रेमको कल्पना गर्नुहोस् प्रिय। मेरो जीवनमा स्वयं मैले धोका पाएँ, तर मैले धोका पाए तापनि अब आउनेको लागि चाहिँ मैले कल्पना गर्नु थालेँ प्रिय। जस्तो मैले कल्पना गरेँ सो मेरो जीवनमा हुन आयो प्रिय। कल्पना गर्नुहोस्, राम्रो कुराको कल्पना गर्नुहोस्। तपाईँलाई जबको इन्टरभ्यूमा बोलायो, प्रार्थना गर्नुभयो मलाई हायर गर्छ भनेर, तर तपाईँको कल्पना चाहिँ भइरहेको छ गर्दैन होला हौ, त्यसले भाग गरेन भने अर्को जब खोज्नु पर्यो। त्यो हेर्नुहोस् त, उहाँको वचनको विरुद्ध उठिरहेको छ, उहाँको ज्ञानको विरुद्धमा उठिरहेको छ। कल्पना गर्नुहोस् पास भएको, कल्पना गर्नुहोस् त्यहाँ काम गरेको साथीहरूसँग, कल्पना गर्नुहोस् भित्र पसेको त्यो कम्पनीमा, कल्पना गर्नुहोस् बाहिर निस्केको। मैले जोइसलाई भन्दै थिएँ, पास हुन्छ कि म क्या हो भन्दै थिएँ मलाई, पास हुन्छु कि म क्या हो होइन, प्रार्थना गरेको छ, किन यो बोलेको? कल्पना के गर्ने? अब कल्पना गर्ने, हिही गरेर लाइसेन्स थापेको, हिही गरेर पछाडि प्यासेन्जर राखेर कुदाएको, हिही गरेर एक्लै सपिङ गएको, हिही गरेर आफै गाडी कुदाएको, त्यो कल्पना गर, त्यो कल्पना गर, सो तिम्रो लागि हुनेछ। मैले जोइसलाई भने, सो उसको लागि हुन्छ प्रिय। कल्पनामा त्यति धेरै शक्ति छ। आमेन, हालेलुया। राम्रो कल्पना गरौँ प्रिय, राम्रो कल्पना गरौँ। यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने, यदि तपाईँ बिरामीबाट निको हुन चाहनुहुन्छ भने राम्रो कल्पना गरौँ, मरेको कल्पना नगर्नु प्रिय, चङ्गैको लागि प्रार्थना गरेर। आज कैयौँ मान्छेहरू मर्न अगाडि सयौँ पल्ट कल्पना मरेको छ प्रिय। तपाईँलाई त्यस्तो हुन्छ कि हुँदैन भन्नुहोस् त? त्यस्तो हुन्छ कि हुँदैन भन्नुहोस् त? अफकोर्स तपाईँलाई हुन्छ, धेरै पवित्र नहुनुहोस्। तर आजको वचनद्वारा मलाई थाहा भयो, आफूलाई भन्नुहोस् आबदेखि स्टप, यो हाइजेक भएको सब ब्रेक थ्रु भएको छ भनेर सोच्नुहोस् प्रिय। हाम्रो माइन्डलाई सधैँ डिसिप्लिन गर्न हामीले सिक्नुपर्छ प्रिय, सिक्नुपर्छ। उहाँको वचनलाई हामीले विश्वास गर्ने, उहाँको वचन विश्वास गरेर त्यही कल्पना गर्दै हामीले धन्यवाद दिँदै प्रार्थना गर्ने। प्रिय, प्रेयर मिटिङमा आउनुहोस् न, म यस्तो कल्पना गर्छु भइसकेको छ भनेर कल्पना गर्छु अनि घोषणा गर्नु थाल्छु। प्रिय, दुईजनाबाट सेवकाई सुरु भएको यो सेवा 3 महिना हामीले ताली पड्क्यौँ। प्रिय, प्रभु भोज पनि खतरा बाँडिन्थ्यो, यता यता, भेटी पनि खतरा उठाइन्थ्यो, यता यता, सक्यो प्रिय। तर केही वर्ष नपुग्दै परमप्रभुले मण्डली वृद्धि गर्नुभयो। किन? जहिले म कल्पना गर्छु मण्डलीमा मानिसहरू एकदम घुइँचो लागेर आइरहेको छ, बस्ने सिटहरू भरेको छ, म यसो कल्पना गर्छु प्रिय, माथिबाट क्वाइट टिमले यस्तो बजाइराखेको छ, सबै मान्छेले हालेलुया होसाना, त्यो कल्पना गरेर परमेश्वरलाई म धन्यवाद दिन्छु। अनि अहिले एज अ रिजल्ट हेर्नुहोस् त भइराखेको छ प्रिय। अब अहिले हामीले हाम्रो स्वयं आफ्नो मण्डली छैन, तर मण्डलीको लागि प्रार्थना गरिरहेको छु। म कसरी घोषणा गर्छु? आमामा, त्यो पार्किङ लट पनि भरेर नअटेर अर्को फेरि बनाएको, त्यति मात्र होइन, पुलिस स्टेसनबाट त्यो ट्राफिक जाम भएर कन्ट्रोल गर्न नसकेर पुलिसले आएर राइट लेफ्ट भनेको म कल्पना गर्छु प्रिय, त्यो म कल्पना गर्छु प्रिय। म सधैँ हाम्रो छोराछोरीको लागि कल्पना गर्छु, आहा डाक्टर भन्छ कोही छोरा, कोही छोरी के इन्जिनियर भन्छ, पाइलट भन्छु, कल्पना गर्छु वाह प्लेन उडाइरहेको छ माथि, गुडुडुडु गुडुडु उडाइरहेछ। जति तपाईँले कल्पना गर्नुहुन्छ नि प्रिय, पोसिबिलिटी 100% छ प्रिय, 100% छ। यिर्मियाको पुस्तक 30:17 भन्छ, I will restore your health and heal your wound. अनि तिम्रो म घाउलाई, चोटलाई निको बनाउनेछु। यो वचनलाई विश्वास गर्नुहोस् र कल्पना गर्नुहोस्, परमेश्वर धन्यवाद, मेरो यहाँभित्र के कुराहरू तोडियो नि, तर तपाईँले भन्नुभएको छ रिस्टोर भनेको के हो? जिउको तिउ जस्तो छ त्यस्तै म विश्वास गर्छु। यदि तपाईँको किडनी प्रब्लम छ, प्रार्थना गर्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्, किडनीले राम्रो फङ्सन गरिरहेको छ। या तपाईँको मुटुको प्रब्लम छ, प्रार्थना गर्नुहोस्, मुटुले राम्रो धड्कन दिइरहेको छ। तपाईँको ब्लड प्रेसर हाई छ, तपाईँले सुन्नुभयो कोही मान्छे त हिँड्दा हिँड्दै ठङ्गै मरेको छ, म पनि भा मर्ने हो कि भनेर कल्पना नगर्नु, फेरि मरेको छ त्यो कल्पना नगर्नुहोस्। ब्लड प्रेसर येशूको नाममा नर्मल भइसकेको छ, परमेश्वरलाई धन्यवाद भनेर सधैँ तपाईँले धन्यवाद दिइराख्नुहोस् प्रिय, धन्यवाद दिइराख्नुहोस्। परमेश्वरको वचनलाई सधैँ आफ्नो बनाएर कल्पना त्यो वचन अनुसार तपाईँले बनाउनुहोस् प्रिय। जसरी परमेश्वरले आब्रामलाई भन्नुभयो, जसको केही पनि थिएन, जसको एउटा केही पनि थिएन, तर परमेश्वरले भन्नुभयो कल्पना गर त्यो आकाशको तारालाई हेर। तर आब्रामले जब त्यो कुरालाई विश्वास गरे नि र कल्पनामा सधैँ आफ्नो मनमा राखे नि, अन्तिममा परमेश्वरले गर्नुभयो। सायद तपाईँसँग अहिले केही पनि छैन होला, तपाईँले गाडीको लागि विश्वास गरिराख्नु भएको छ, तर तपाईँको कल्पनामा अझै मोटरसाइकलमा चढेको कल्पना गर्नुहुन्छ भने भा हुँदैन, कसले दिन्छ भनेर कल्पना गर्नुहुन्छ भने हुँदैन प्रिय। तपाईँ कल्पना गर्नुहोस् गाडीमा चढेको, त्यहाँदेखि स्वाट्टै आफू उत्रेको कल्पना गर्नुहोस् प्रिय, राम्रो कल्पना गरौँ। तपाईँको नानीहरूको लागि कल्पना गर्नुहोस्, भविष्य राम्रो भएको, परमेश्वरलाई धन्यवाद दिनुहोस्। हो, तपाईँको नानी अहिले त्यस्तो छैन होला, आब्रामसँग पनि थिएन प्रिय, उसलाई यति नै सिर्फ परमेश्वरले कल्पना गर भनेर आकाशको तारा मात्रै साक्षी राखेको थियो, अरू केही पनि थिएन प्रिय। तर आज हेर्नुहोस् त, हामीलाई त उहाँले उहाँको वचन दिनुभएको छ, त्यो वचन समातेर हामी दाबी गरेर कल्पना गर्दै जीवनलाई अगाडि बढाउन। हेर्नुहोस् त हाम्रो जीवन कहाँदेखि कहाँसम्म पुग्छ प्रिय। तर आज विश्वासीहरू प्रार्थना एकतिर गर्छ, कल्पना अर्कोतिर गर्छ, हुँदैन प्रिय। त्यो चाहिँ कास्टिङ डाउन इमेजिनेसन भनेको चाहिँ त्यो सबै हाम्रो कल्पनालाई चाहिँ ख्रीष्टको आज्ञाकारितामा हामीले सधैँ राख्नुपर्छ। Bringing every thought into the captivity to the obedience of Christ भनेको चाहिँ ख्रीष्टको आज्ञाकारितामा हाम्रो कल्पनालाई राखौँ प्रिय। सधैँ कल्पना गरौँ, आज म विजयभन्दा बढ्ता छु, आज म विजय खाएको छु भन्न सधैँ कल्पना गर्नुहोस्। ख्रीष्टको रगतले म विजय पाएको छु। आफूलाई पापी नसोच्नुहोस्, आफूलाई परमेश्वरदेखि टाढा नसोच्नुहोस्, कल्पना त्यो नगर्नुहोस्, तर सधैँ कल्पना गर्नुहोस् ख्रीष्टको रगतले आज परमेश्वरको नजिक मलाई बनाएको छ। सो कल्पना गर्नुहोस् प्रिय।
यदि तपाईँले नानीको लागि विश्वास गरिराख्नु भएको छ, तपाईँसँग बच्चा छैन, अब तपाईँले कल्पना नगर्नुहोस्, त्यो पनि क्रिस्चियन अरे, त्यो पनि यति वर्ष पुगिसक्यो, नानी छैन, एउटा क्रिस्चियन खोइ को हो रे, म जान्दिनँ क्रिस्चियन हो कि जोसुकै होस्, म जान्दिनँ, तर याद गर्नुहोस् बाइबलले जे भन्छ सो विश्वास गर्छु। त्यो व्यक्तिमा किन भएन म त्यो जान्दिनँ, तर मेरो वचनमा जे छ त्यो चाहिँ हुन्छ। फेरि प्रिय, उहाँको वचनमा जे छ नि, मैले बोकेको बाइबलमा जे छ नि त्यो चाहिँ हुन्छ प्रिय। त्यो एकजना व्यक्ति थियो रे नि, क्रिस्चियन अरे नि, त्यो पनि प्रार्थना गरेको थियो अरे नि, नानी नभई मर्यो रे। त्यो तपाईँले कहिले कल्पना नगर्नुहोस्, तर जहिले पनि कल्पना गर्नुहोस् नानी काखमा खेलाको, लै बाबु लै, कल्पना गर्नुहोस्। परमेश्वरलाई धन्यवाद, कल्पना गर्दै परमेश्वरलाई धन्यवाद अन्य भाषामा दिनु गर्नुहोस्। बेबी सिटमा राखेर आफूले नानीलाई कुदाएको कल्पना गर्नुहोस्। बाह्र आमा भएर बिचमा नानीलाई राखेर तोते तोते भनेको त्यो कल्पना गर्नुहोस्। परमेश्वरलाई धेरै धन्यवाद दिइराख्नुहोस् प्रिय। हुन्छ प्रिय, साँच्चै प्रिय, मेरो परमेश्वरले कहिले ढाँटेको छैन। उहाँले जे बोलेको छ सत्य बोल्नु भएको छ। उहाँले जे बोल्नुहुन्छ सो पुर्याउनुहुन्छ प्रिय। तपाईँले बाइबलमा धेरै कुराहरू पाउनुहुन्छ। रेबिका बाँझी थियो भन्छ प्रिय, तर इसहाकको प्रार्थनाले गर्दा परमेश्वरले गर्भ दिनुभयो। हामीले श्रीमान श्रीमतीमा पनि सधैँ हामीले प्रार्थना गर्नुपर्छ। तपाईँले सारा पनि बाँझी थियो, रेचल पनि बाँझी थियो। हेर्नुहोस् त, सबै हामीले बाँझोपन देख्छौँ, तर परमेश्वरले त्यो बाँझोपन सबै हटाएर उहाँले गर्भ फेरि पनि दिएको हामीले पाउँछौँ प्रिय। प्रस्थान 23:26 भन्छ, तिनीहरूमा कोही गर्भ तुहुने वा बाँझी हुने छैन। गर्भ तुहुने वा बाँझी हुने छैन। प्रस्थान 23:26। च्याप्पै समात्नुहोस्, घोषणा गर्नुहोस्। कतिजनाको वास भइरहेको छ प्रिय, वास भइरहेको छ। कति प्रयास गर्यो, पेट त बस्छ, वास भएर जान्छ, पेट त बस्छ, वास भएर गइरहेको छ। यो वचनलाई दाबी गर्नुहोस्, गर्भ बसेको भित्र तपाईँको नानी चलेको भित्र नानीले कहिलेकाहीँ तपाईँलाई फ्ल्याङ्किक हानेको सम्झिनुहोस्। पेटमा फ्ल्याङ्किक हान्छ अरे, मैले सुनेकै प्रिय, थाहा छैन होला, दुख्छ पनि अरे। नानीले यसो फ्ल्याङ्किक कोही बेला हान्छ अरे भित्र। अनि कल्पना गर्नुहोस्, नानी मम्मीलाई डिस्टर्ब नगर न हौ, चुप लाएर सुत। कल्पना गर्नुहोस्, साँच्चै भनेको, सुत, म पनि सुतेको भनेर त्यो कल्पना गर्नुहोस्। खेलाको, नानीसँग हिँडेको, नानीको मुस्कान अगाडि आएको, कहिले पनि त्यो कल्पना नगर्नुहोस्। फेरि ला श्रीमान त प्रेग्नेन्ट त, श्रीमती त बल्ल बल्ल प्रार्थना गरेको प्रेग्नेन्ट भयो, अब मैले सुनेको फल्नाको यस्तो भयो रे, आमासँग के भयो रे, अब त्यो तपाईँ कल्पना नगर्नुहोस्। राम्रो डेलिभर भएको, स्वाट्टै डेलिभर हुँदा बाबा त्यही भएर च्याप्पै समात्दा श्रीमतीलाई हेर न हाम्रो प्रोडक्ट भनेर देखाएको, त्यो एकदम कल्पना गर्नुहोस्, साँच्चै भनेको प्रिय हुन आउँछ। Praise the Lord, amen. यो जोक छैन, रियालिटी त म तपाईँलाई भन्दैछु, त्यो कल्पना गर्नुहोस्। भजन सङ्ग्रह 128:3 भन्छ, तिम्रो पत्नी तिम्रो घरभित्र फलवन्ता दाखको लता जस्तै अरे, अनि तिम्रो छोराछोरी तिम्रो टेबलमा वरिपरि जैतुनको मुनाहरू जस्तै हुनेछन्। सबैले भन्नुहोस् आमेन। छोराछोरीहरू अरे, अब एकजनाले नपुग्ने रहेछ प्रिय। हेर्नुहोस् त, दाखको लता जस्तै, औ सो ब्युटिफुल तपाईँको श्रीमती, आमेन। हो अहिले छैन होला, यो विश्वास गरेर कल्पना गर्नुहोस्, मेरो श्रीमतीले घरहरू सम्हालेको, पाहुनाहरूलाई तपाईँ थाहा, तपाईँको श्रीमतीले जान्दैन ल, भाती छैन ल, कल्पना गर्नुहोस् श्रीमतीले आउने पाहुनालाई कसरी टारेको, नानीहरूलाई उहिने बाटोमा कसरी डोराएको, असल आमा कसरी बनाएको। तपाईँले त्यो हितोपदेश 31 त्यो पढ्नुहोस्, त्यहाँ तपाईँले पाउनुहुन्छ कसरी प्रार्थनाको योद्धा आमा हुनुभएको छ, अल्छी धेरै सुत्ने होइन, जागरिलो कसरी त्यो रुख जस्तो भएको छ, त्यो सोचेर तपाईँले कल्पना गर्नुहोस् र परमेश्वरलाई सधैँ धन्यवाद दिनुहोस्। अनि भन्छ छोराछोरी के जस्तो रे, के जस्तो रे? जैतुन। जैतुनको भनेको के हो? अभिषेक। हामीले बुझ्न सक्छौँ। तिमीहरूको छोराछोरीहरू अभिषेक हुनेछन्। जब अभिषेक हुन्छ नि, शैतानको हुँदैन, परमेश्वरको हुन्छ। आमेन। अभिषेक तपाईँको परमेश्वरको भोलि पर्सि विशाल योद्धा बनेको, परमेश्वरलाई विशाल महिमा दिएको, उसको ड्रिम्सहरू छ, सबै ड्रिम्स एकम्प्लाइज भएको, त्यो तपाईँले सोचेर परमेश्वरलाई धन्यवाद दिनुहोस्। कल्पना सधैँ गर्नुहोस्। आजदेखि यो मण्डलीले कल्पना गर्नु सिक्छ। आमेन। किनभने परमेश्वर आफैले हामीलाई उहाँको कल्पनामा बनाउनु भयो। उहाँको डिएनए आज हामीले क्यारी गरेको छौँ, बोकेका छौँ। त्यही डिएनए अब हामी प्रयोग गरौँ प्रिय। त्यो डिएनएलाई हामी प्रयोग गरौँ। अब हामीले के कल्पना गर्छौँ त्यसको रिजल्ट हामी पाउँछौँ भन्ने हामीलाई थाहा भयो। त्यो कारणले गरेर नराम्रो कल्पना आए तापनि च्यानल स्विच चेन्ज गरिहाल्ने, राम्रो कुराहरू सोच्ने। तपाईँ कलेज पढ्दै हुनुहुन्छ, राम्रो तपाईँ सोच्नुहोस्। जति तपाईँ राम्रो सोच्नुहुन्छ त्यति तपाईँले राम्रो गर्दै जानुहुन्छ। तर तपाईँ सोच्नुभयो, पढ्नु त पढेँ, प्रार्थना पनि गरेँ, बा फेल हुन्छु भनेर सोच्नुभयो भने डरको कारणले तपाईँले पढेको कुनै पनि आउँदैन प्रिय। तर कल्पनामा म पास भएको छु, मेरो रिजल्ट राम्रो आएको छ भनेर तपाईँले सधैँ कल्पना गरिराख्नुभयो भने तपाईँको लागि सो हुनेछ प्रिय। तपाईँलाई थाहा छ प्रिय, जब हाम्रो जीवनमा हामीले नराम्रो कल्पना गर्छौँ नि, भय हाम्रो जीवनमा छाइहाल्छ प्रिय। तपाईँले केही बिराम भयो, ला मर्नु कि क्या बाबा भनेर सोच्नुभयो भने डर आउँछ। जब डर आउनु बित्तिकै तपाईँको इम्युन सिस्टमले, शरीरको इम्युन सिस्टमले काम गर्नु छोड्छ। अन्तिममा तपाईँ त्यो डरले थिचेको कारणले गर्दा त्यही रोगले तपाईँलाई थिच्छ प्रिय। त्यो कारणले गर्दा आयुबले भन्छ, जे जे कुराको मैले डर माने त्यही कुरा ममा आइलाग्यो भन्छ। सुन्नुभयो, जे कुराको मैले डर, त्यो तपाईँले आयुब 3:25 पाउनुहुन्छ। जे कुरा तपाईँ डराउनुहुन्छ नि त्यो तपाईँको जीवनमा आउँछ प्रिय। आज परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, तर शक्ति, विश्वास, आत्मा स्वयंको आत्मा दिनुभएको छ। डरको आत्मा कहाँबाट आयो? सुरुवात शैतानबाट। शैतानले कहाँबाट काम गर्यो? तपाईँले नै ठुलो स्वागत तपाईँको कल्पना गर्नुभयो, आउनुहोस् मिस्टर डेभिल, मेरो यहाँनिर टाउकोमा गुण बनाउनुहोस् भनेर स्वागत गर्यो। शैतानले काम गर्यो प्रिय। आयुबको जीवनमा कसरी यो कुराहरू आयो? ऊ डराउँथ्यो, ला मेरो छोराछोरी बिग्रिने हो कि, मेरो परमेश्वरलाई मेरो छोराछोरीले भारी हृदयमा सरापे कि भनेर ऊ डराउन थाल्यो प्रिय। उसले कल्पना गर्नु थाल्यो, कल्पना गर्नु थाल्यो। अब हामी डराउनु हुँदैन। अमेरिकामा आएको छौँ, यस्तो यस्तो भयो रे, कसैको छोराहरू बिग्रियो रे, जेल पर्यो रे, के भयो रे, मऱ्यो रे, त्यो कल्पना नगरौँ। हामीले राम्रो कल्पना गरौँ। अमेरिकामा हामी आएको छौँ प्रिय, परमेश्वरले हामीलाई उद्देश्यमा ल्याउनु भएको छ। त्यत्तिकै हामीलाई उठाएर ल्याउनु भएको छैन प्रिय। परमेश्वरको उद्देश्यमा आएको छौँ। हाम्रो भविष्य उहाँमा उज्जवल छ प्रिय। उहाँले हामीलाई आशा र भविष्य दिनको लागि बोलाउनु भएको छ। त्यो कल्पना गरौँ प्रिय सधैँ हामी। बाबेलको धरारमा तपाईँले एउटा ठुलो कुरो त्यहाँ पाउनुहुन्छ। बाबेलको धरारमा तपाईँले उत्पत्ति 11:1 म पढेर सुनाउँछु। सो इन्ट्रेस्टिङ घटना यहाँ लेखेको छ, यहाँ हेर्नुहोस्। त्यस बेला जम्मै पृथ्वीमा एउटै भाषा र एकै खालको बोली बोल्थे। त्यो बेलामा इङ्ग्लिस, नेपाली, जोङ्खा, हिन्दी केही पनि थिएन प्रिय। सबै मानिसले एउटै भाषा बोल्थे। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेटाएर त्यहीँ बसोबास गरे। तिनले भन्छ, तिनीहरूले आपसमा भने, हेर्नुहोस् है, तिनीहरूले आपसमा भने, लौ हामीहरू इँटा बनाएर पोलौँ, ढुङ्गाको सट्टा इँटा र हिलोको साटा अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्म पुग्ने एउटा धरार बनाऊ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछर्यौँ। 5ले भन्छ, मानिसहरूका सन्तानहरूले बनाएका सहर र धरार हेर्नलाई परमप्रभु तल ओर्ली आउनुभयो। अब यहाँ हेर्नुहोस्, किन परमप्रभु स्वर्गबाट पृथ्वीमा ओर्ली आउनुभयो?
किनभने मानिसहरूले बनाएको धरारा हेर्नु, जुन धराहरू चाहिँ स्वर्गसम्म पुग्ने उनीहरूले निर्माण गर्ने चाहिँ उनीहरूले कल्पना गरिरहेको थियो। परमेश्वर किन आउनुभयो? किनभने परमेश्वरलाई थाहा थियो यिनीहरूले अगाडि नै मनमा कल्पना गरिसकेको छ। छले भन्छ, and the Lord said, behold, the people is one, and they have all one language, and this they began to this, and now nothing will be restrained from them which they have imagined to do. हेर्नुहोस् त, परमेश्वर किन तल ओर्ली आउनुभयो? धरार निर्माण भएको थिएन स्वर्गसम्म पुग्ने, तर परमेश्वर किन तल आउनुभयो भन्दाखेरि किनभने यहाँ बाइबलले भन्छ तिनीहरूले कल्पना गरेको कुनै कुरो असम्भव हुँदैन। सो परमेश्वर आउनुभयो अनि उनीहरूको बीचमा भाषाहरू लगाइदिनु भयो, मान्छेलाई गोलमोल बनाइदिनु भयो, अन्तिममा त्यो धरार बनाएन। जब मान्छेले कल्पना गर्छ नि प्रिय, कल्पना गर्नु बित्तिकै कुनै कुरा पनि असम्भव हुँदैन। सबैले भन्नुहोस्, मैले कल्पना गरेको कुनै कुरो असम्भव हुँदैन। Nothing will be restrained. केही पनि हेर्नुहोस् त, nothing will be restrained from them which they have imagined to do. जुन कुरा तिनीहरूले कल्पना गरेको छ नि त्यो कुरा असम्भव छैन, भएरै छाड्छ प्रिय। परमेश्वर आफैले भनिराख्नु भएको छ। तपाईँको असम्भव परिस्थितिहरू छ र परमेश्वरलाई धन्यवाद दिनुहोस्, त्यो कुरालाई कल्पना गर्नुहोस्, उहाँको वचनलाई सोचिराख्नुहोस्, तपाईँले त्यो कुरा निश्चय नै तपाईँले पाउनुहुन्छ प्रिय। किनभने आज हाम्रो जीवनमा ख्रिस्टको ठुलो आशा हामीले बोकेका छौँ। आज महिमाको येशू हामी भित्र हुनुहुन्छ। महिमाको येशू भएपछि हामीले महिमित कल्पना पनि गर्नु आवश्यक छ प्रिय। म तपाईँलाई भर्स 6 नेपाली पढेर सुनाउँछु। 6 ले के भन्छ भने, अनि परमप्रभुले भन्नुभयो, यदि एउटा भाषा बोल्ने एउटै मानिस जातिहरूले स्थानमा अहिले यिनीहरूले यो गरे भने अब तिनीहरूले कल्पना गरेका कुनै कुरा असम्भव हुने छैन। वाउ! यदि तपाईँको समय उमेर भएको छ बिहा गर्ने भने राम्रो कल्पना गरौँ प्रिय, राम्रो पाएको। धेरैले भन्छ अहिलेको समयमा त राम्रो केटी पाउनु गाह्रो छ अरे भन्छ। कसले भन्यो? इसाकको लागि रेबेका कहाँबाट पाए प्रिय? सुपर गुड तपाईँले पाउनुहुन्छ। किनभने हाम्रो मन चाहिँ जहिले कल्पनाद्वारा अपरेट भइरहेको हुन्छ। जे कुरा हामी पाउँछौँ त्यो चाहिँ हामीले जहिले पनि मनमा कल्पना गरेको कारणले पाएको। अल्बर्ट आइन्स्टाइनले के भन्नुहुन्छ भने, your imagination is your preview of life's coming attraction. अरे फेरि म भन्छु, अझै यो खप्परमा भएको कारण गर, तर आजको दिनदेखि हाम्रो यो खप्परलाई हामीले ट्रेन गरौँ। अनि जति यो खप्परलाई हामीले ट्रेन गर्छौँ त्यति नै हामीले जीवनमा पाइरहेका हुन्छौँ। मानिसहरूले कल्पना कतिखेर गर्छ थाहा छ? जब ऊ थकित भएर आफ्नो रुममा पस्छ नि, बेडमा पस्छ नि, अनि उसले कल्पना गर्न थाल्छ। तर तपाईँको मनलाई जता पाए त्यता नडुलाउनुहोस्, नअडाउनुहोस् तपाईँको कल्पनालाई। बाइबलले भन्छ, जसको मन परमप्रभुमा अडेको छ त्यसलाई उहाँले शान्ति दिनुहुन्छ। तपाईँको कल्पना अरूलाई अरूमा नअडाउनुहोस् प्रिय, तर परमप्रभुमा अडाउनुहोस्। जब तपाईँ बेलुकाको समय तपाईँ कल्पना गर्दाखेरि सबै कुरा पोजिटिभ कल्पना गर्नुहोस्, राम्रो कुराहरू कल्पना गर्नुहोस्, सुत्नुहोस् न, तपाईँको सपना अनि निन्द्रा पनि मिठो हुन्छ प्रिय। नत्र तपाईँ रातभरि उठेको उठेको गर्नुपर्छ नराम्रो सोचेको कारणले गर्दा। त्यही कुरा तपाईँले सपनामा कोही बेला देख्नुहुन्छ, त्यही सोचेको कुरा, अनि जति त्यो देख्नुहुन्छ झन् मनमा डरहरू छाउन थाल्छ। जति डर थाउँछ त्यति नै तपाईँले शैतानलाई ढोका खोलिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि परिवार हामीले सोच्दाखेरि एकदम कल्पना गर्दाखेरि एकदम ईश्वरीय कल्पना गरौँ। नभएको कुरालाई पनि भए जस्तै हाम्रो जीवनमा लागू गरौँ। नदेखेको कुरालाई पनि देखेको जस्तै हामीले कल्पना गरौँ अनि परमेश्वरलाई धन्यवाद दिनुहोस् त। तपाईँको जीवन कहाँदेखि कहाँ पुग्छ तपाईँलाई आफै नै थाहा हुन्छ। म तपाईँलाई सधैँ भन्ने गर्छु, समस्या तपाईँको जीवनमा छ, किन आयो? अरूमा ठाउँ नपाएर तपाईँमा समाधान हुनुको लागि मात्र आएको। हरेक समस्या तपाईँको जीवनमा आउँछ क्षणिक भरको लागि, टेम्पोररीको लागि मात्र आउँछ। अनन्त चाहिँ असल कुराहरू आउँछ परमप्रभुबाट नै। त्यो भएर हामीले राम्रो कुराहरू सोचौँ। अमेरिकामा 200,000 केसेस पर इयर चाहिँ एउटा रोग छ अरे। त्यो रोग चाहिँ के भन्दाखेरि हाइपोकोड्रिया भन्ने रोग चाहिँ अमेरिकामा एक वर्षमा 200,000 जना मान्छेलाई लाग्छ अरे प्रिय। अनि त्यो रोग भनेको के हो भन्दाखेरि the fear of catching a disease, fear of catching disease. त्यो चाहिँ ला मलाई यो हुन्छ कि, ला मलाई यो हुन्छ कि, ला मलाई यो हुन्छ कि, जब त्यो भन्दा भन्दै गर्छ नि अन्तिममा त्यो मान्छेलाई हाइपोकोड्रिया रोग लागेको छ प्रिय। अनि स्टडीले के जनाउँछ भने जुन विद्यार्थी चाहिँ जुन रोगको बारेमा पढे नि त्यो व्यक्तिहरूलाई चाहिँ त्यही रोग धेरै लागेको छ अरे। कल्पना गर्दा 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 अन्तिममा आफूलाई नै त्यही रोग लागेको छ। त्यो भएर भोलिको दिनमा डाक्टर हुँदै हुनुहुन्छ, स्टडी गर्दा नर्मल स्टडी गर्ने, पवित्र आत्माको अगुवाईमा स्टडी गर्ने। त्यो किन भयो? मान्छेलाई मेरो कारणले समाधान हुनुको लागि, तपाईँलाई हुनुको लागि होइन। फेरि जो मान्छेले क्यान्सरको बारेमा सिम्टम के के रहेछ भन्न पढिबस्छ नि त्यो व्यक्तिलाई छिटो क्यान्सर हुन्छ प्रिय। फेथ is a rest भन्छ। विश्वास के हो? विश्राम हो। He who believe do enter rest भन्छ। जसले विश्वास गरेको छ त्यो विश्राम स्थलमा प्रवेश गरेको छ। चारैतिर मनमा लिएर मनलाई बोझ नबनाउनु, चारैतिरको कल्पना गरेर मनलाई भारी नबनाउनु प्रिय। तर यो कल्पना स्वयं परमप्रभुमा सुम्पिदिनु अनि परमप्रभुको पवित्र कुराहरू सोच्नु प्रिय। जति तपाईँले राम्रो कल्पना गर्नुहुन्छ तपाईँले राम्रो कुराहरू पाउनुहुन्छ। जति तपाईँले आशिषित कुराहरू कल्पना गर्नुहुन्छ तपाईँले आशिषको कुराहरू पाउनुहुन्छ। जति तपाईँले पोजिटिभ सोच्नुहुन्छ तपाईँको रिजल्ट पोजिटिभ आउँछ प्रिय। त्यो भएर सधैँ यो कल्पनालाई ख्रिस्टको रगतले बाँध्नु प्रिय, ख्रिस्टको रगतले यसलाई बाँधिराख्नु। हामी मान्छे के के त गर्न सक्छौँ भने हाम्रो मनमा हाम्रो कल्पनालाई हामीले किन बाँध्न सक्दैनौँ? यो मनलाई guide of the loins of your mind भन्छ। त्यो भनेको के हो? आफ्नो मनलाई बाँधेर राख भनेको। यसलाई हामीले बाँधेर राख्नुपर्छ। जे पाए त्यही हामीले आजको दिनबाट नसोचौँ। आमेन, हालेलुया। आउनुहोस् हामी आँखा बन्द गर्नेछौँ, धन्यवाद दिन चाहन्छौँ। यो कल्पना पनि तपाईँले बनाउनु भएको, यो कल्पना पनि तपाईँबाट आएको। आज जसरी तपाईँले हामीलाई कल्पनामा देखेर हाम्रो अस्तित्व तपाईँले बनाउनु भयो, त्यसरी नै हामी आजको दिनदेखि तपाईँले झैँ सोच्छौँ र तपाईँले झैँ हामी कल्पना गर्छौँ। किनभने पवित्र आत्माद्वारा आज हामीसँग ख्रिस्टको मन छ। हामीसँग ख्रिस्टको मन भएको कारणले गर्दाखेरि ख्रिस्ट जस्तै पवित्र हामी कल्पना गर्छौँ या ख्रिस्ट जस्तै हामी शक्तिशाली हामी कल्पना गर्छौँ। बाबा धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो कल्पना यदि हामीले नराम्रो सोचेको छौँ भने रेस्टोर हाम्रो कल्पनालाई गर्नुहोस्। यदि यो मनले नराम्रो कुराहरू सोचेको छ भने यो मनलाई फेरि पनि फर्काइदिनुहोस् र तपाईँको वचन मुताबिक हामी सोच्नेछौँ। महिमा येशूको नाउँमा, आमेन, आमेन। आउनुहोस्। जय मसीह, म जोसेफ राई तपाईँहरूको माझमा केही इन्फर्मेसन लिएर आएको छु। तपाईँले सुन्दै आइराख्नु भएको छ एफसिएम मिनिस्ट्रीद्वारा उत्पन्न भएको भिडियोहरूले तपाईँको मन छुयो, तपाईँको हृदय परिवर्तन भयो, जीवन परिवर्तन भयो भने तपाईँलाई लाग्छ यो सेवकाई परमेश्वरबाट हो अनि यो दर्शनमा म पनि साथ दिन सक्छु भन्ने यदि तपाईँलाई लाग्छ भने हजुरहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। अनि तपाईँ आउन सक्नुहुन्छ र अनुग्रहको साझेदारी भएर यो परमेश्वरले जुन दिनुभएको दर्शनलाई हामी पुरा गर्नेछौँ। अनि सम्पर्कको लागि तपाईँले तल स्क्रिनमा हेर्नुहोला, त्यहाँ तपाईँले पाउनुहुन्छ। धन्यवाद। जय मसीह।